नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी हमलाको आशंकाका बीच इरानको संवेदनशील परमाणु साइटमा ठूलो विस्फोट भएको खबर आएको छ। रिपोर्टका अनुसार पार्चिन मिलिट्री कम्प्लेक्समा विस्फोट भएको हो। यो घटनाले मिडल इस्टमा युद्ध सुरु हुने खतरा निकै धेरै बढेको छ। अमेरिकाको एयरक्राफ्ट क्यारियर स्ट्राइक ग्रुप पहिला नै यो क्षेत्रमा तैनात भइसकेको छ। डोनाल्ड ट्रम्पले अर्को पनि एयरक्राफ्ट क्यारियर मिडल इस्टतर्फ बढिरहेको जानकारी दिएका छन्। सन्डे गार्जियनको रिपोर्टका अनुसार पनि मंगलबार साँझ न्युक्लियर फ्यासिलिटीमा विस्फोट भएको जानकारी प्राप्त भएको हो, जसको पुष्टि आज इरान रिभोल्युसनरी गार्डले पनि गरेको हो। यद्यपि उसले विस्फोटलाई लिएर धेरै जानकारी भने दिएको छैन। प्रारम्भिक जानकारीबाट थाहा हुन्छ कि यो विस्फोट पार्चिन मिलिटरी कम्प्लेक्सभित्र भएको हो। यो न्युक्लियर कम्प्लेक्स निकै विवादित रहँदै आएको थियो। इरानका कैयौं संवेदनशील न्युक्लियर कार्यक्रम यहाँबाट नै सञ्चालित हुँदै आएको पनि ठानिएको छ। इरानमा यसै पनि इन्टरनेट करिब 2 सातादेखि पूर्ण रूपमा बन्द छ। यसकारण त्यहाँको वास्तविक जानकारी पाउन निकै नै मुस्किल छ। सन्डे गार्जियनले आफ्नो open source intelligence media monitoring सर्भिसलाई उद्धृत गर्दै भनेको छ कि पत्रकार र इरानी राजनैतिक विश्लेषक बेहनम घोलीपुरले पार्चिन मिलिटरी कम्प्लेक्समा नै विस्फोट भएको खबरको पुष्टि गरेका छन्। यद्यपि विस्फोटको कारण भने अहिलेसम्म बाहिर आएको छैन, तर अमेरिकी हमलाको आशंकाका बीच अनेकौं अड्कलहरू भने लगाउन थालिएको छ। पार्चिन फ्यासिलिटीमा कैयौं वर्षदेखि अन्तर्राष्ट्रिय निगरानी हुँदै आएको थियो। यही कम्प्लेक्सबाट इरानको परमाणु हतियार कार्यक्रमलाई तीव्रता दिएको पनि आरोप लाग्दै आएको छ। पश्चिमी गुप्तचर एजेन्सीहरूले पटक पटक यो ठाउँलाई परमाणु रिसर्चसँग जोडिएको विस्फोटक कम्पोनेन्ट्सका लागि सम्भावित टेस्टिङ ग्राउन्ड भन्दै आएका थिए। गत वर्ष इजरायलले जब इरानको परमाणु र मिसाइल इन्फ्रास्ट्रक्चरलाई निशाना बनाएको थियो, सो बेला पनि इजरायलले भारी बमहरूले हमला गरेको थियो। पार्चिनमा यस प्रकारको कुनै पनि घटना, चाहे त्यो पुष्टि होस् वा नहोस्, यसले सिङ्गो मिडल इस्ट र यस बाहिर पनि डिप्लोमेटिक र सुरक्षा क्षेत्रमा तत्कालै तरङ्ग बढाइदिन्छ। पार्चिन मिलिट्री कम्प्लेक्समा यो विस्फोट यस्तो बेला भएको हो जति बेला अमेरिकाले यस क्षेत्रलाई पूर्ण रूपमा घेराबन्दी गरिसकेको छ। कतार, जोर्डन र युएईमा अमेरिकी सैन्य अड्डाहरूमा THAAD air defence system active भएको छ। अमेरिकाको युएसएस अब्राहम लिङ्कन विमानवाहक पोत स्ट्राइक ग्रुप गाइडेड मिसाइल विध्वंसक पोतहरूका साथ आइपुगिसकेको छ। आदेश प्राप्त हुन साथ यहाँबाट इरानमा हमला सुरु हुनेछ। तुर्कीको गुप्तचर एजेन्सीहरूको अनुमान छ कि इरानका सैन्य अधिकारीहरू र नेताहरूलाई निशाना बनाएर अमेरिकाले हमला गर्न सक्छ। तर इरानले पनि यसअघि नै जुनसुकै स्तरको हमला भए पनि त्यसलाई पूर्ण युद्ध मानिने र सोही अनुसारको जवाफ दिने चेतावनी दिइसकेको छ। यसैकारण मिडल इस्टमा भीषण युद्धको आशंका तीव्र भएको हो। कैयौं अरब देश, जसमा युएई र साउदी अरब पनि सामेल छन्, उनीहरूले इरानमा हमलाका लागि आफ्नो एयर स्पेसको प्रयोग गर्न नदिने बताइसकेका छन्। यता अमेरिकी हमलाको आशंकाका बीच इरानले आफ्नो एयर स्पेस बन्द गरेको छ। इरानले एक नोटिस टु एयरमेन नोटम जारी गरेको छ, जसमा होर्मुज जलडमरू मध्य नजिक एयर स्पेसमा लाइभ फायर मिलिट्री एक्टिभिटीको घोषणा गरेको छ। यो घोषणा अमेरिकी मिलिट्री टोलीहरू मिडल इस्ट पुगेको केही घण्टापछि भएको हो। इरानले मंगलबार जारी गरेको एभिएसन चेतावनीमा भनिएको छ कि इरानी सेनाले 27 देखि 29 जनवरीसम्म जलडमरू मध्य वरपर 5 नटिकल मिलको क्षेत्रभित्र लाइभ फायर अभ्यास गरिरहेको छ। जारी नोटमा भनिएको छ, यी तय क्षेत्रमा एयर स्पेस जमिनबाट 25,000 फिट उचाइसम्म प्रतिबन्धित हुनेछ। होर्मुज जलडमरू मध्य वैश्विक व्यापारका लागि एक रणनीतिक चोक पोइन्ट हो, जहाँबाट हरेक दिन लाखौं ब्यारेल कच्चा तेल ढुवानी हुन्छ। त्यहाँ कुनै पनि किसिमको अवरोधले अन्तर्राष्ट्रिय ऊर्जा बजारहरूमा हलचल मचाइदिन्छ र भू राजनीतिक चिन्ता पनि बढाइदिन्छ। यो सैन्य अभ्यासका माध्यमले इरानले वैश्विक समाजलाई अमेरिकी हमलाको स्थितिमा वैश्विक कारोबार बाधित पार्न चेतावनी दिएको हो। इरानको यो नोटम अमेरिकी एयरफोर्स सेन्ट्रलले पनि मिडल इस्टमा सैन्य अभ्यासको घोषणा गरेको समयमा आएको हो। अमेरिकाले भनेको छ कि यो सैन्य अभ्यास कैयौं दिनसम्म चल्नेछ। यसको उद्देश्य तीव्र ढंगको तैनाथी र मेन्टेनेन्स क्षमताहरूलाई प्रदर्शन गर्नु हो। अमेरिकी अधिकारीहरूले भनेका छन् कि तेहरानलाई काबुमा राख्नका लागि सबै विकल्प खुला छन्, जसमा मिलिट्री कारवाहीको सम्भावना पनि रहेको छ। यता इरानी अधिकारीहरूले पनि कुनै पनि प्रकारको हमलाको तीव्र र विनाशक जवाफ दिने चेतावनी दिएका छन्। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमको एयर कम्पोनेन्ट एयर फोर्सेस सेन्टरले मंगलबार भनेको थियो कि अमेरिकी सेन्ट्रल कमान्डको जिम्मामा भएको क्षेत्रमा लडाकु हवाई शक्तिलाई तैनात गर्ने, विस्तार गर्ने र कायम राख्ने क्षमता देखाउनका लागि कैयौं दिनसम्म चल्ने खालको तयारी एक्सर्साइज गरिनेछ। सेन्टकमले सोमबार पनि परमाणु ऊर्जाबाट चल्ने एयरक्राफ्ट क्यारियर युएसएस अब्राहम लिङ्कनको नेतृत्वमा एउटा ठूलो अमेरिकी नौसैनिक टुकडी सोमबार नै यो क्षेत्रमा पुगिसकेको जनाएको छ। यो एयरक्राफ्ट क्यारियरमा कैयौं दर्जन फाइटर जेट्स र लगभग 5000 सैनिक तैनात छन्। यसका साथै कैयौं गाइडेड मिसाइल डेस्ट्रोयर पनि रहेका छन्, जसले क्यारियर स्ट्राइक ग्रुपको सुरक्षाका लागि एयर डिफेन्स लैजान्छन्। वासिङटन पोस्टका अनुसार अमेरिकाले F-15E strike eagle fighter जेट्सको एक स्क्वाड्रन पनि यो क्षेत्रमा पठाएको छ, जुन सोही युनिट्सको हिस्सा हो जसले अप्रेल 2024मा इरानमा हमला गर्दा भाग लिएको थियो। यसबीच बेलायतले पनि रक्षात्मक क्षमताका लागि टाइफुन लडाकु विमानहरूलाई यो क्षेत्रमा पठाएको छ। यता इरान पनि अब अमेरिकाबाट आएका कुनै पनि प्रकारलाई टकराव नभई पूर्ण युद्ध मान्ने भन्दै सोही बमोजिम हाई अलर्टमा बसेको छ। इरानी अधिकारीहरूले भनेका छन्, यो पटक हामी कुनै पनि हमला सीमित, असीमित, सर्जिकल, काइनेटिक, उनीहरूले यसलाई जेसुकै भनुन्, हामीले इरान विरुद्ध पूर्ण युद्ध नै मान्नेछौँ र यसको जवाफ सबैभन्दा कडा तरिकाले दिनेछौँ भनेको छ। अमेरिका र इरानबीच सुरु हुनै लागेको अर्को भीषण युद्ध, यसको पूर्व सन्ध्यामा दुवैतर्फले गरेका युद्ध अभ्यासबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।